Hey there. Subscribe to my channel. And also press this bell icon.
वास्तवमा पीडित छन् कि यिनीहरू, वास्तवमा भने जसले देख्यो भने यिनीहरू पीडित छन् कि।
पीडित सबै पीडित छ कि हामी पनि पीडित छौँ यहाँ।
अनि मान्छेलाई 30 वर्ष के अरे यार, तिन पुस्ता भइसक्यो बसेको यार, मान्छेलाई यार जग्गा यसरी खाइदिनु त पाइएन के अरे।
पुलिसले पनि दिमाग लगाउनु भनेको त्यस्तो गरेर हुन्छ, मलाई त रिस उठेर नि। अनि
बोलाएको मान्छेलाई
त्यो गलत भएछ नि त यार, जेसुकै भयो नि मैले भनेको
यसलाई ठिक पार्नु यिनीहरूको यसलाई ठिक पार्नु भन्ने
अनि यो
यसरी हान्ने यार।
यसलाई यो भएर
भर खनिया भने यो नवलपरासीमा उ गरेर आयो मान्छे हो क्या, तस्कर हो क्या अँ।
मैले भने गराइदिने यार, बुझेनौ? गलत त गलत भन्ने हो नि, हान्नु गलत भन्न पाइने हुन्छ यहाँ।
अनि मैले त्यही भएर भन्ने नि।
भ्याइसक्यो, उता भ्याइसक्यो, सिधै चोरिसक्यो।
अनि
आफ्नै भयो।
धन्यवाद जी। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, माननीय सभासदज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरू, आज यस सिलान्यास भएको औद्योगिक क्षेत्रमा क्षेत्रको निम्तोलाई स्वीकार गरी पाल्नुहुने मन्त्रीज्यू लगायत सम्पूर्ण विशेष अतिथिहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथि र विशेष अतिथि तथा आदरणीय जनसमुदायहरू, आज हामीले औद्योगिक क्षेत्र सिलान्यास गरिरहँदा यस क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने क्रममा कुनै बस्तीहरू, कुनै अव्यवस्थित बस्तीहरू परेर हामीले
तर
तपाईँहरूको अबको भत्किएको घर तपाईँ बनाएर बस्नुपर्ने हुँदो छैन। त्यसको जालीको व्यवस्था औद्योगिक क्षेत्रले गर्छ। तपाईँहरूको जालीको व्यवस्था हामीले गर्छौँ, यो सरकारले गर्छ, मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, हामी छौँ। तपाईँहरूले यहीँ बस्नु, कोही पनि अत्तिनु पर्दैन। यो कुरा होइन कि तपाईँहरूको बारे अब कहिले पनि तपाईँहरूको किन घुमाउनु तपाईँहरूलाई पर्दैन। र औद्योगिक क्षेत्र निर्माण गरिरहँदा पहिलो चरणमा हामी यो औद्योगिक मोतीपुर औद्योगिक क्षेत्र पहिलो चरणमा निर्माण गर्नेछौँ र 5 अरब लगाएर मोतीपुर क्षेत्रलाई त्यस्तै गरेर बिस्तारै गर्दै गर्दा सबै बस्तीमा जुनै पनि गरेर स्थानीयलाई हामीले
अब यतातिर सबै कुरो दिएको छ नि पट्टाहरू।
मान्य मन्त्रीज्यूहरू, विशेष अतिथिहरू,
गर्दै हाम्रो।
अमिता गरेछन् यार।
यस कार्यक्रमका विशिष्ट अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लोकनाथ भट्टज्यूलाई अनुरोध गर्दछु।
ल यही बेला पक्का।
उपस्थित सबै दाजुभाइ दिदीबहिनी, नेपाल सरकारले अहिले औद्योगिक क्षेत्रमा समृद्ध नेपाल सुखी नेपालीको आधार परियोजनासहित हामीले सुरुवात गरेको रोजगार भक्तपुरको बल्झिवा क्षेत्रमा हामीले आगामी 30-40 परेको छ।
त्यति लाएर हिँडेको त्यति बेला साथी भइसक्यो कि।
त्यसले गर्दा हामीले विकासको सहायक गरिरहेका छौँ। त्यसैले हामीले व्यवस्थापन गऱ्यौँ। हामीले
के दुई तिनवटा
के अरे होटलको कालापानी क्षेत्रमा गऱ्यौँ। त्यसै गरी
हावा
प्रधानमन्त्रीको गर्नुभयो। र यहाँ आज एकदम हामी चाहिँ
आइपुग्यो।
आज विकास आवश्यक भएको होइन, यो देशलाई आर्थिक समृद्धिको आवश्यकता भएको हुनाले सुखी नेपालीको
त्यो तुले होइन,
भूमि अब हरेक क्षेत्रमा भूमि व्यवस्थापन कार्यान्वयन भइसकेको छ।
तुले जस्तो है त्यो त।
र यतिखेर विरोध आवश्यक हो कि होइन? निर्माणको भविष्य, विकासको विकास
बनाउँछ।
अहिलेको मुख्य कुरा त्यो भएर यतिखेर अब कोहीबाट उत्साहबाट, कोहीबाट हिसाब लिएर यी खालका विरोधले हामीलाई कुनै फरक पर्दैन। हामी नेपाली जनताप्रति, तपाईँहरूप्रति जिम्मेवार छौँ र हामी व्यवस्थित ढङ्गमा काम गर्छौँ, तपाईँहरूको व्यवस्थापन गर्छौँ। आज यो क्षेत्रले रोजगारी खोजेको छ, यो क्षेत्रले विकास खोजेको छ, यो देशले औद्योगिकरण खोजेको छ, यो देशले आर्थिक समृद्धि खोजेको छ। तर हामी फेरि पनि भारतका गल्ली गल्ली म त जस्तो ठाउँको मान्छे, यहाँका थुप्रै रोजगारीहरू छन्, उद्योगहरू छन्। तपाईँको कारणले आज तपाईँका सबै किसिमका जनताहरू रोजगारीको निम्ति भारतका गल्ली गल्लीमा जान्छन्। र यहाँ मुख्य कुरो मैले के भन्छु भने ती क्षेत्रका कुराहरू छोडिदिनु, यो विरोधी होइन, विकास हुन्छ कि निर्माण हुन्छ कि र यो विरोधले हाम्रो व्यवस्थापन हुन्छ कि व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न, यता ध्यान दिन जरुरी छ। आज हामीले देशलाई औद्योगिकरणतिर लैजान खोजेका छौँ। मोतीपुरको यो औद्योगिक क्षेत्र महत्त्वपूर्ण छ। हामीले यो क्षेत्रमा रोजगारी मात्र होइन, हामीले उत्पादन र निर्यातको व्यवसायको आज व्यापार घाटा छ, त्यसलाई पनि ठिक गर्नुपर्छ। आज हामीले आयात गरिरहेका छौँ सबै वस्तुहरू, व्यापार घाटा हाम्रो बाढिरहेको छ। यो विषयमा अब अर्थमन्त्रीज्यूले भन्नु नै हुनेछ।
तर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको कार्यक्षेत्र भए पनि त्यसले उत्पादन नभइकन हामीले निर्यातलाई बढाउन सक्दैनौँ। निर्यात नबढिकन व्यापार घाटा कम हुन सक्दैन। आयातमा निर्भर यो मुलुकलाई जबसम्म औद्योगिकरण गरिन्न, हामी यो देशलाई समृद्ध बनाउन सक्दैनौँ। त्यो भएर यस्ता लोभका स्वरले यहाँहरूको भलाइ पनि गर्दैन, यो देशको भलाइ गर्दैन। अरूबाट तरङ्गित हुन नहुन म आग्रह गर्छु। र फेरि पनि यो औद्योगिक क्षेत्रले यो क्षेत्र, यो क्षेत्रका जनता र नेपालको लागि धेरै महत्त्वपूर्ण योगदान दिनेछ, मेरो यही शुभकामना छ। अब यो क्षेत्र धेरै विकसित छ भने मैले अर्थमन्त्रीज्यूलाई आग्रह गर्छु, विकासका योजना बढीभन्दा बढी हाम्रो सुदूरपश्चिमतिर केन्द्रित गरिदिन पनि आग्रह गर्छु। यहाँ आवश्यक होइन भने हामीलाई आवश्यक छ, हामी स्वागत गर्न तयार छौँ। हरेक उसमा त्यहाँका जनताले स्वागत गर्छ, निर्माण गर्छ, ध्वंस होइन, विरोध होइन। हामी कालो झन्डाले होइन, हामी फुलमालाले स्वागत गर्न तयार छौँ। यहाँका उद्योगपतिहरू, तपाईँ सबै आउनुहोस्, व्यवसायीहरू, लैनचुङ खोला औद्योगिक क्षेत्रमा सबै उद्योगीहरूलाई हामी welcome गर्न तयार छौँ। र यो कार्यक्रममा जसरी आयोजकको तर्फबाट यो यहाँ उपस्थित भइदिनु भयो, हामीले जसरी तपाईँहरूलाई यहाँ हाम्रा दुई शब्द सुनाउने मौका पायौँ, त्यसको लागि म यो क्षेत्रका जनताहरूलाई हार्दिक आभार व्यक्त गर्दै अतिथि विशेष।